डे 2 कोहलपुरबाट म्यानमासम्मको यात्रा है। के फुल फुलेछ हौ, चस्मा लाएर हेर्छु ल। यहाँ अगाडि त सुन्दर फुल फुलेको छ त। अनि पाँचौँ तलामा छौँ हामीहरू है यहाँनिर। औ के फुल हो नि, राम्रो त राम्रो रहेछ। अनि यस्तो छ है, कोहलपुर, गुड मर्निङ फ्रम कोहलपुर भन्ने बेला। सामानहरू गाडीमा पस्नु सुरु गर्यो। अब हामी यहाँबाट लाग्ने हो, म्यानमा पुग्ने हो आजको हाम्रो डेस्टिनेसन। कोहलपुरमा चहल पहल सुरु भयो है गामबेसीहरू। अब हामी चाहिँ सुर्खेततिर लाग्यौँ है, यतातिरबाट दौडा दौड्छ जिन्दगी।
दौडा दौडा छ, भागा भागा छ भन्ने गीत
शीतल माथि त्यो रुममा त पो गर्मी रहेछ, त्यता मुनि त शीतल छ, ठिकैको वेदर त। हिजो चाहिँ एकछिन चाहिँ असिन पसिन भयो, अहिले निको छ।
हाम्रो यहाँ
यहाँ त टाइम लिमिट छैन होला, टाइम लिमिट छैन अरे आज चाहिँ।
यहाँ टाइमै छैन, यहाँ अनलिमिटेड, जति सके दबाएको।
जति सक्छ एज you can भनेर। अनि त्यो नउडाम ल, आँखा झिमी गर्दा माथि पुगिरहेको हुन्छ है।
यता नै भेट्छ क्या जङ्गल, यता त त्यो जङ्गली जनावरहरू हरिण सरिण।
ल हामी चाहिँ निकुञ्जभित्र हिँडिरहेछौँ। जिन्दगी निकुञ्जमा हिँडेर बित्नु पर्यो मेरो त। शिवपुरी गर्ने निकुञ्जैभित्र, यहाँ पनि निकुञ्जै। कस्तो राम्रो सेतो फुल फुलेको के हो, के फुल हो यो? मधेसको जङ्गल भए त मिठो बास्ना आउँछ नि। ल यहाँनिर त अहिले हरायो त्यो भिडियो खिच्छु भनेको त ऊ पर आयो है सेतो। यो चाहिँ नि पश्चिमको लालीगुराँस के हो सेतो फुल। ल हल्का स्लो गरिदिउँ त एकछिन। यो सेतो फुल छ नि, छ्या स्लो गरौँ भनेको त म फेरि देखाउँछु। यो सेतो फुल यो चाहिँ पश्चिमको लालीगुराँस अरे, एकर्डिङ टु हाम्रो बुइनी ब्याङ्कर्नीको कुरा चाहिँ त्यस्तो आयो है। ए तर कति छ यो जङ्गलैभरि यो सेतै छ। यही होला प्याउली।
होइन, प्याउली पहेँलो हुन्छ पछि।
ए चिमली त उसलाई भन्छ सेतो लालीगुराँसलाई।
त सेतो लालीगुराँस हो कि होइन?
त्यसमा यसको नाम चाहिँ के हो त? तिम्रो नाम के हो भन न।
तल कमेन्ट गर्नु होला।
परिचय पाऊँ न हजुर, परिचय पाऊँ न, परिचय गरौँ न। भरे नजिकबाट खिचेर म फेसबुकमा हालिदिन्छु क्या, के रहेछ नाम। सुदूरपश्चिमको मान्छेहरूले चिन्छन् होला नि त। होइन यो सेतै फुलेको जङ्गलमा एउटा त टिकटक त बनाउनु पर्छ होला हौ आज हौ नाचेर। छ्यामा बुढा क्या रैया चाँदीकोमा दिउँ कि क्या हो?
हजुर,
रैया चाँदीकोमा दिनुपर्छ कि क्या हो आज?
हुन्छ, कहीँ कहीँ माथितिर हुन्छ। यो खास चुरे जङ्गल हो नि त, चुरे जङ्गलतिर कहाँ हुन्छ त?
ओके यो देउराली हो।
अब यहाँबाट चाहिँ बर्दिया जिल्ला सुरु हुन्छ ल।
ल बर्दिया जिल्ला सुरु भयो। बाँके बर्दिया, ए गीत गाउन है। दिल चुरा के ए बहिनी कर दिया। यस्तो कि छैन तपाईँकोमा? लाउनु न हौ।
यो गीत त म त भर्खर त सुन्दैछु तिमीले।
अब बाँके बर्दिया हामीले उहिले झापा जाँदा सुनेको के।
गीतहरू
अझ पछि त अनि हामीले अनि पुरा मेरो छोरा होइन, ठुलो छोरा अनि म चाहिँ अनि पुरा युट्युबमा सर्च गरी गरी सुन्ने क्या यो गीत त मजा लागेको।
यो तल बबईसम्म चाहिँ बर्दिया हो क्या, त्यहाँबाट अनि सुर्खेत सुरु हो।
औ बबई नदी त थाहा छ माइली? ओए माइली, बबई क्या त हाम्रो नेपालहरूको बिल्डिङको नाम सिङ्गापुरमा आउँदाखेरि।
यहाँ तल
ए हो,
बबई बिल्डिङ हो नि ठुलीहरूको,
सिङ्गापुरमा हाम्रो ठुलो बबई हो।
बबई हो किनभने अफिसरहरूको बिल्डिङ चाहिँ बबई थियो कि।
मलाई यादै छैन
खोलाको नाममा बबईमा कालु, ए कालु अरे कोमलहरू बसेको चाहिँ त के पो थियो हो?
है। म त भवनहरूको नाम चाहिँ याद गर्दिनँ।
बबई चाहिँ मलाई याद भएको किनभने हामी ठुलीहरूको ऊ हो नि त।
बर्दिया भन्ने गीत भन्नुभयो ल।
बाँके बर्दिया होइन, रातभरि फ्यानमा सुतेर स्वर पनि सुकेको छ, नत्र योभन्दा मिठो छ है मेरो आवाज।
कता हुन्छ भरे घर
होइन, यतापट्टिको त्यो दुईवटा छ नि, यता यो हो, त्यसमा चाहिँ टच गर्ने क्या।
यो हेर त, लु पैसा लिइहाल्नु त, पैसा
हो
औ ल धेरै धेरै धन्यवाद। आप जिए, आपके बच्चे जिए, बियर के सट्टा दूध पिए, दही पिए, मही पिए।
आप 100 साल आपका नदी तल।
ल ऊ तलको चाहिँ नदी बबई देखेन ल, परबाट देखाउँछु म। Which place?
बबई
ए ल बबई आएर आइपुग्यो हामीहरू। हामी बबई खोला पनि तर्छ।
ठुलो हुन्छ होइन? होइन,
बबईको सहर यस्तो छ है त।
त्यो दाना मात्रै खाँदैन, भित्रपट्टि एउटा गुदी पनि निकाल्नुपर्छ क्या मान्छेले।
यो त बबई भने त चेपाङको रहेछ त नि।
चेपाङ।
दामी हो।
त्यो चाहिँ कस्तो राम्रो है, राम्रो। मौसम दिनु पऱ्यो भने त पुग्नु है। घाम लागेर चाहिँ यहाँ छोडिदिन्छु।
होइन, हाम्रो खास त्यहाँ आएर यहाँ यात्रा गर्ने
आओ ल बबई नदी, ल बबई नदी है, बबई हामीले बबई क्रस गर्यो। नमस्ते गर्नुहोस् सबजनाले बबई नदीलाई।
एउटा पुरा बबई नदीमा
भेरी गङ्गा नगरपालिका अरे क्या अब यो चाहिँ।
सिक्का पर्दैन के
ल यो सेतो चाहिँ भीमसेन पाती अरे, भर्खर उठ्नुभयो हाम्रो वनस्पति विशेषज्ञ, अनि उहाँले भनेको चाहिँ भीमसेन पाती अरे है। यो पश्चिमको लालीगुराँस होइन अरे, यो जङ्गलमा फुलेको सेतो।
दुर्गेश थापा नाम होइन।
सकिएन हो दुर्गेश थापासँग पनि। ए यहाँ त राम्रो पो छ त, खानेकुराहरू के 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 पाउँदो रहेछ नि। राम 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 राम, के हो त्यो?
अर्का
तरुला मात्रै छ त अनि, पिँडालु मात्रै छ त अनि, अदुवा पिँडालु।
यहाँ फर्किन्छ क्या।
ए फोक्सुन्डो जानुलाई पनि यहाँ पो आइपुग्नु पर्ने रहेछ त हौ बाबा।
तिन दिन कि कति जति लाग्छ होला हौ हिँड्नुलाई।
हिँड्नुलाई 3 दिन लाग्छ अनि गाडी
अस्ति
गाडीमै 2 दिन कि 2 दिन त गाडीमै लाग्छ नि।
अनि 3 दिन हिँड्दा 5 दिन होइन।
यो त 9 दिनकै कतिको ट्रिप हुन्छ, 9-10 दिनको हो यो।
सुन्छु चाहिँ मैले त्यही भएर सुनिरहेको।
अनि यो फलेको चाहिँ उता गाउँ जस्तो फलेको चाहिँ गाउँ हो कि जौ हो?
ओहो कान्छोले के हो यो ऐसेलु राखेको छ कि
ला खाइदिनु पर्थ्यो नि हौ।
कटिहाल्यो,
अब चाहिँ कहाँ देख्यो भने चाहिँ टिपिहाल्नु न, रोकिहाल्नु ल।
झ्याप्पै ब्रेक हान्दा घ्याम्मै खाइदियो।
अँ झ्यापझुप हालिहाल्ने हो कि।
झ्याप्पै ब्रेक हान्नु कि किनाले हाल्नु,
झ्याप्पै ब्रेक लाग्यो भने
झ्याप्पै आयो घरमा।
यहाँ त जौ पनि पाकेछ। ए गयो हौ जौ त।
खिचेको थियो मैले, होइन खिचेको थियो, खिचेको छ हौ। छ्या, म त के भएछ म।
भर्खरै होला।
हेर्नु त कति माया जान्छु ल सानो। अरे हस् आउनु ल फेरि फर्केर।
ननिस्क्यौँ, मलाई त डर लाग्छ एक्सिडेन्ट भएको हेर्नु। एक्सिडेन्ट भएको रहेछ त्यहाँनिर। कहाँ पुगेर आउँदै गरेको, कहाँ जाँदै गरेको होइन। सानो एउटा बच्चा रहेछ, एउटा फ्यामिली होला, अनि घाइतेहरू त्यहाँ रहेछन्। त्यस्तो साह्रो मतलब ऊ त भएन रहेछ अलिअलि। त्यस्तो डेन्जर हुँदाखेरि पनि तर कसरी केही भएन त। भेरी मच डेन्जर भएको छ गाडी चाहिँ। ऊ छिट्टै नै रहेछ कि फालिदिएको छैन भन्दै थियो, साँच्चै नै फाल्दैछ कि। चल्यो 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 चल्लो भनेको त खै हो
त्यो बिचमा खोज परेर अड्केछ नि।
होइन। अब जाम छ भने देखिदेखि त जाने मान्छे।
त्यो बस अगाडि गयो नि त।
जान्न अगाडि सर, कोही यता ब्याकमा आउँछ।
यतिले नै खसाल्थेन कि के नि अत्तालिले गयो नि त त्यो भित्र, अनि त्यसलाई उ गर्यो नि ज्याक सर भन्नु।
हुन त
कति डर लाग्यो होला है त्यहाँबाट।
बाटोमा आफ्नो गल्ती भन्दा नि अर्काको गल्तीले नै यसरी हुने रहेछ। यताबाट उछिट्याएर पेलेर त्यहाँसम्म पुऱ्याइदिएको अरे कि। औ ह्यान्डसम, औ ह्यान्डसम बड्डा।
बर्बाद भएछ नि त।
धन्न त्यो ड्राइभरलाई कस्तो केही भएन, सिसा
लु हाम्रै गाडी जस्तो पो, सानो गाडी जस्तो।
सेम अनुहार
नफुटेको।
अनुसार
पनि सेम हौ।
स्कोर्पी त सेम त हुन्छ होला त सबै नि।
स्कोर्पी
स्कोर्पी सेम स्कोर्पीहरू।
कलर पनि सेम
यो गाडीको चाहिँ फेरि एउटै बेगर झरेको रहेछ क्या रमिता हेर्नुको लागि के। ए भौमान, मलाई त साह्रै हाँस उठ्छ के।
त्यसले गर्दाखेरि सिसा त दाजु पैसा तिरेर पनि गणित राम्रो खर्च गरेर महँगो खालको हाले हाल्यो नि, राम्रो दह्रो बलियो। केही गऱ्यो पछि सिसा फोडौँ, मान्छे चाहिँ नभेटौँ होइन। हेर्नु त्यो सिसाले बचायो न त त्यो सिसा छिरेर भित्र भेट्यो नि त।
अब जामदेखि हर्न बजाउने मान्छेलाई चाहिँ नि म ओर्लेर फेरि अहिले
हर्न निषेध राख्नुपर्ने यार नेपालमा। मलाई पनि यो मधेसमा दुई चारवटा हिल टिटी सुनेकै रिस उठ्यो।
मलाई कस्तो रिस उठता है कि।
काठमाडौँमा यस्तो टिटी सुन्ने बानी छैन है हामीलाई।
ऐसा चाहिँ हमको बहुत रिस उठता है। जब ऐसा होता है, जाम होता है तो पिछाड़ी से हर्न बजाता है तो हमको रिस उठ के मर जाता है।
के भइसक्यो
एक्सिडेन्ट भएर एकछिन।
हामी झन्डै आधा घन्टा जाममा बसिसक्यौँ भन्दा नि।
आमामामा तरकै तरक रहेछ त अहिले त जाममा त। अनि
के सुनेको तिमीले त्यसरी आवाज
तलबाट ट्र्याक्टर आएछ फेरि जान्ने भएर
हो त्यो बिचमा पस्नेलाई चाहिँ कुट्नुपर्ने हो नि त।
Then हौ साइड उठ निस्क्यो they they. ए मलाई त रिस उठ्छ साँच्चै भनेको साह्रो त। कसले पनि साँच्चै साँच्चै बोल्नुहुन्छ भन्छ, अनि म पनि रिस उठ्छ त नि।
अझ अलिकति जाम हुनुपर्छ फेरि हर्न बजाएर क्या, अरूभन्दा बाइकवालाले क्या यस्तो यस्तो म त कराउँदै हिँड्छु।
ब्याक गर्ने ठाउँै
अनि उहाँ चाहिँ एकदम चतुर प्राणी क्या, जामदेखि पनि यसरी हो तिन्स गरेर बिचमा छिरेर आइजाने।
जेब्रा क्रसमा नि जाम आउँदैन अनि म कराउँछु जेब्रा क्रसमा क्रस भन्छ कि सलोनीले गाली गर्दै मलाई, मम्मी कस्तो तपाईँ त कराउँदै हिँडेको भन्छ कि, अनि जेब्रा क्रसमा रोक्नु पर्दैन त उनीहरूले भनेर भन्छ।
अनि यो बहिनी, यो भाइ र बहिनी जामको बिचमा छिरिजाने।
ए मम्मीसँग मम्मी त भन्छ मलाई सलोनीले।
क्रसिङ आफै रोकिरहेको हुन्छ नि,
लाल कान्छीको ऊ मफलर ओढ्ने बहिनी, त्यो पनि यस्तो बाटोमा ऱ्यापर लाएर साइड बसेको छ। मलाई साइड बसेर त मलाई त लाल कान्छीको इन्डिङ त कस्तो बोर है।
सक भइहाल्छ।
ए सक्यो लाल कान्छी भन्ने सिरियल?
हेर्नुहुन्छ
त्यो माइलासँग बिहा गरायो।
मैले
त्यसरी त बस्ने बानी हराएर चाहिँ सक्दिनँ म त ऊ जस्तो।
म पनि जान्दिनँ त्यसरी बस्नु त। आमामा यत्रो अग्लो हिल पनि लगाएको रहेछ बहिनीले त फेरि।
कोठाको त्यस्तो धुवा लगाएको माथि हुन गएको छैन तल।
सानी तर साह्रै सानी मान्छे, 5 केजी छिन् कि क्या हौ जोख्दाखेरि।
अब
काटाकुटी 7.5 केजी हुन्छ।
लाएर हातमा ठ्याक्क चप्पल लगाएर बस्दा
यति सानो मान्छे नि हुन्छ नि संसारमा।
कति सहजले बस्दा
कोही मान्छे
पहिला सुरुमा जसरी बस्थेँ कि बिहा गरेर आएको बेला, अर्को त यसो अब खुट्टा यसो गरेर बस्ने बानी हो यो त आउँदैन पो।
फ्रन्ट सिटमा नआँटेर छत्ता छुल्ल छ, कोही मान्छे उयो हेर न। म त यतै तेर्सो परिजान्छु त
कता कता कालीकोट कता के के आउँछ यो सबै थोक फर्किने छ त्यो कहाँबाट पो आउँछ त्यो मान्छे त, कालीकोटबाट होइन, कालीकोटको।
यताको मान्छे रहेछ, कालीघाटबाट काठमाडौँ सफर हो
अनि
म्यानमारको।
उसको।
यो अघि हामी बसेको त्यो ठाउँतिरको कति कताले हुन्छ त्यो त्यहीँतिरको मात्रै उयो गरिरहेको
यसले
यतैकै मान्छे होला नि त।
सुर्खेत यतैको मान्छे हो, यतैको मान्छे हो।
यताकै हेरे त्यही भएर बेहुली।
अब एकै रातमा त काठमाडौँ पुगेन होला।
त्यो अघि हामी बसेको ठाउँतिर बजार
यो बाङ्गे सिमल भनेको चाहिँ नि अहिलेदेखि होइन मैले हेरेको, किन आउँदैन भनेको त सुर्खेत कटेपछिको सुर्खेतको ऊहरू सिमानामा क्षेत्र सकिँदाखेरि बाङ्गे सिमल आउँछ अरे होइन।
कालीकोटबाट
म चाहिँ एकदम एक्साइटेड भएर बाङ्गे सिमल हेर्नलाई बसिरहेको के, तर आएन।
हाम्रो छोरीले एक दिन त कुराउनु भयो। तल
छिन्चु।
यस्तै हुनुपर्छ, छिन्चु हुनुपर्छ,
यस्तै हाम्रो एक्सिडेन्ट भएर त्यहाँ धन्न बच्चाहरू केही भएन छ, नानीहरू रहेछ।
ए फुपूले देख्नु भएन हौ त्यो एक्सिडेन्ट भएको हो?
त्यसपछि त फुपू उठेको।
ए छिन्चु भएछ नि त, भइहाल्यो भइहाल्यो। कहाँ उछिटाइदिएको थियो गाडी त अनि त्यो दिएको त अनि।
गाडी र बस र यस्तै स्कोर्पियो होला।
स्कोर्पियोलाई चाहिँ बसले हुर्काइदिएछ क्या।
बसले स्कोर्पियो ठोकेको। अब कसले कसले होइन, तर दुईवटा।
बस चाहिँ बच्चा चढेको बस होइन, स्कोर्पियोमा चाहिँ
स्कोर्पियोमा चाहिँ
तर त बेसी पनि रहेछ त यो ठाउँमा त। अनि मैले त बेसी त एक्सपेक्टै गरेको थिइनँ हौ।
ए किन हुँदैन हौ अनि?
त्यही त मैले
अनि वीरेन्द्र
खोइ तपाईँको चस्मा? ए त्यो चस्मा दिएर मलाई एकछिन भिडियो बनाउनु दिनु ल, डाँडामा पुगेपछि एउटा बनाउँछु कि।
के अरे वीरेन्द्र नगर सुर्खेत भनेको छ नि उपत्यका अरे के।
ए ल अब हामी चाहिँ छिन्चु आइपुग्न लाग्यो है त। कति राम्रो ठाउँ पो रहेछ त छिन्चु त।
एउटा त्यो धनी गरिबले राजनीति गर्नु त्यो चाहिँ कहाँको कहाँ?
त्यो त कति त कठायत हो त्यो, कठायत।
त्यो के भन्नु?
टोली खोला पुल है, टोली कटेपछि आइपुग्छ छिन्चु। ए आइपुग्यो त नि छिन्चु, यो रहेछ छिन्चु।
यिनीहरू ऊहरू त होइन, यो
वाउ नयाँ बनाएको रहेछ है छिन्चु।
कठायत भनेको त
होला तिनीहरूको उसमा पर्छ।
कठायत हो।
कठायत भन्छ नि।
राम्रै छ त, छक्क भयो।
ऊ बहिनी झन्डै झन्डै दिने त हो, पिचकारी छोड्नलाई रेडी।
बाहिर भाइले बनाएर
भनेपछि छिन्चु पनि गर्मी ठाउँ रहेछ क्या। ल
फोन दिनु।
पाँच कोटी चोक अरे। ल किन 5 कोटी हो?
अनि तल फोन नउठाउने अनि भाइ के साह्रो म त्यता बाहिर छु, अब त्यो त्यहाँ छोडिदिनु कि सिलिन्डर लिनु पछितिर आउनु न, त्यहाँ म गाई भाइ हुन्छ क्या 9 बजीसम्म। म
जाजरकोट, सेपोक्सुन्डो, डोल्पा।
आमामा यहाँ छिन्चु आइपुग्नु पर्ने रहेछ से फोक्सुन्डो जानलाई।
अघि भन्नुभएको माथि।
म त माथिबाट पो होला भनेको त, अलिक तल बबई कताबाट छ। मैले त अब जाजर ए से फोक्सुन्डो जाने प्लान चाहिँ क्यान्सल गर्नु पर्ला। यहाँसम्म आइपुग्नै गाह्रो।
अनि यहाँदेखि त अझै 5
यहाँदेखि अझै जानुपर्छ अरे गाडीमा।
2 दिन लाँदा।
अब हामी यता राइट गयो भने चाहिँ उता जाने होइन त, से फोक्सुन्डोतिर जानलाई। अब हामी फेरि गयो लेफ्ट।
भाइ।
कि सुर्खेत आएर सुर्खेतबाट प्लेनमा गऱ्यो भने 2 दिन।
ए अँ सुर्खेतसम्म त प्लेन आउँछ होला नि त।
ल्याइपुरिहाल्छ नि त्यति बेला यहाँसम्म त्यहाँदेखि उत्र्यो अनि अर्को गाडी चढ्यो, अर्को
त्यही त। यहाँदेखि दिउँसो दिउँसो लेट our flight गऱ्यो।
सुर्खेतमा चाहिँ एयरपोर्ट छ कि छैन? छ सुर्खेतमा एयरपोर्ट?
हप्तामा कति 2 दिन कि कतिचोटि आउँछ?
प्लेन
पर्खिनु पर्छ कि पुरै।
होइन, ऊ नेपालगञ्जबाट निस्केर आयो।
नेपालगञ्जमा आयो भने चाहिँ हुने रहेछ।
नेपालगञ्जबाट सुर्खेत आइपुग्नु कति घन्टा त?
2 घन्टा, 3, 2.5 घन्टा, 3 घन्टै भनौँ न।
नेपालगञ्ज चाहिँ हाम्रो पूर्व जस्तो फ्रिक्वेन्ट फ्लाइट हुन्छ है।
यो चाहिँ एकदमै ऊ हो कि त्यो एकदमै।
भद्रपुर जस्तै हो। भद्रपुर होइन, विराटनगर जस्तो भनौँ न।
त्यही भएर
नेपालगञ्ज।
पहाडहरूमा चाहिँ अलिक टाइम
भद्रपुर पनि फ्रिक्वेन्ट फ्लाइट हुन्छ त।
फ्रिक्वेन्ट हुन्छ।
त्यो भद्रपुर पनि बिहान 7 बजीदेखि बेलुका 8 बजीसम्म चल्छ, हरेक एयरलाइन चल्छ।
यो पहाडी इलाकामा त्यस्तै हो।
यहाँ पनि धनगढी, नेपालगञ्ज त सेम त्यही विराटनगर भद्रपुर जस्तै त।
भैरवा कति ठाउँ होइन।
धनगढीको बसमा भन्ने गीतमा गाउँदै आउनु पर्ला बस चढेर।
त्यो बाघ आयो बाघ।
बैतडीमा बाघ आयो भने।
ए छ्या, उता बाघ आयो बाघ भन्दा त कस्तो गीत रहेछ।
थाकल हेर्नु यहाँ कति फलेको छ कति फलेको छैन।
ए अँ थाकल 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 ल थाकल खाने।
रोक्नु न, खाऊ न।
पाकेको छैन रहेछ नि, पाकेको ठाउँमा रोक्नु न।
काँचो।
आज तो हम थाकल खा के ही जाएगा। कल चटपटे खाया था, आज थाकल खाएगा हम।
टर्रो हुन्छ होइन?
हम अपने ही हाथ से टिप के खाएगा।
पनि बिर्सिनु नि कस्तो हुन्छ।
म त खाएको छुइनँ।
झापातिर त्यो
मसिनो मसिनो रातो रातो फल्छ कि।
मान्छेहरूले जङ्गल जान्छ नि दिदी दाउराहरू खोज्नु, त्यस्ताहरू ल्याउँछ।
हाम्रो झापामा चाहिँ हुँदैन किन थाकल?
देखिनँ मैले।
झापामा हुन्छ दिदी।
झापामा हुन्छ नि त्यो
हुँदैन। बोरा त्यो गाईघाटतिर हुन्छ कि।
के अरे कोयाक पानी।
ए माथि सुखानीतिर हुन्छ होला, यता हाम्रो झापाको यता यो धुलाबारी हाम्रो, तर हाम्रो घरबाट पनि जङ्गल पनि छैन नि त खासै।
दाउरा त होइन, हामी त त्यतिकै त्यो के अरे
चारालीको जङ्गलमा चाहिँ के खायो भने मैले अङ्गेरी खाएँ, असार खाएँ, असारे त्यो थाकल भन्ने बिर्सिनँ।
त्यो रमाइलोको लागि त्यो पानीमा यसो लुगा धुनु गयो अनि आगो बालेर गङ्गालाहरू
त्यो ठ्याक्क चुरे लाइनमा हुन्छ क्या।
ए यता यो के अरे बर्दिवासतिरको जङ्गलमा पनि हुन्छ नि, यतातिर चाहिँ
हुन्छ लाग्छ।
हाम्रो उता पूर्वमा देखिनँ क्या मैले, त्यत्रो जङ्गल गएँ भेटेन क्या यो थाकल।
देखेको। हाम्रो चाहिँ यता धुलाबारीमा चाहिँ खासै जङ्गल पनि गइनँ रहेछ हौ म त। लो
यो नि हामी त्यो उता सिन्धुलीको बाटो आउँछौँ नि, यो सिन्धुलीको बाटो
त्यहाँ भेटेछ
यो रातो खालकेमा रातो माटेमा आउँदो रहेछ भने थाहा पाएँ कि मैले नयाँ चिज।
देखेको मैले सिन्धुलीको बाटोमा।
सिन्धुलीको बाटोमा चाहिँ यो नि कति पाउँछ कति
हाम्रो चारालीको जङ्गलमा चाहिँ मैले देखेन।
चारलीको जङ्गलमा
खेपे पऱ्यो नि त, उसको बोजू त खेपेमा भयो नि त।
बाटोको छेउछेउमा कम्ता आमामा झुप्पो झुप्पो थाकल पाकेको थाकल छ आज त। यस्तो खान्छु नि म बसेर,
पछि त
यस्तो खान्छु नि म।
नाचिहाल्ला नि।
एउटाले यहाँ घाँस खाएको छ।
आज त हिजोदेखि खालि यस्तै
लाहौ सिमन्ती पो बोकेको रहेछ त यसले त, सिमन्ती।
होइन, सिमुन्टी खै सिमुन्टी मुन्टी के
ए सिमुन्टी, सिमुन्टी,
सिमुन्टेश्वर टरक रहेछ।
सिमुन्टी, सिमन्टी बोकेको मान्छे त सिमुन्टी भएछ।
ओभरटेक गर्नु
सानो होइन, सबैलाई हतार ओभर
को
त्यो भनेको त माथि
भेरी नदीको किनारमा हामी हिँडिरहेको अवस्था यी देखाउँछु भने नि लागिहाल्छ क्या भिर।
अगाडि
क्या भेरी है यहाँ खिचौँ न,
खेद्ने यहाँ रोक्छ,
यहाँ रोक्ने कि उता पारिपट्टि कि वारिपट्टिबाट?
कसले आउँछ?
फेरि आउँदौ न,
यतैबाट।
ए ल भेरी आएर भेरीमा आयो, भेरी अब आइँदैन फेरि।
फेरि अब त खै भाइ सकिँदैन होला हौ अब त। हो सही हो।
चस्मा हामी
बनाउनु मसित
ल ल बना, ल ल
बनाउने, हामी त बनाउने हो अहिले।
ल
ल बनाइदेऊ त, ल हामी नाच्छौँ नि त।
अन्त
पख पख एकछिन उता फुपू आउनु न।
अब कहाँ छ त अलिकति त त्यसले त सुहाउँदैन होला एकछिन ल यहाँनिर।
किन सुहाउँदैन?
कस्तो देख्यो?
वाह।
ओइ कस्तो देख्यो?
बरु ठिकै देखिरहेछ साइकल। भरे सबै फोटो बिगारिदिएर
हो ल
सेल्फी
ल अब हाम्रो भेरी गङ्गा नगरपालिकामा हामीले भिडियो सिडियो खिचिसक्यौँ, फोटो सोटो खिचिसक्यौँ, दामी छ है। अब म यहाँबाट हिँड्दै हिँड्दै हिँड्दा अघि पनि भने नि फेरि भन्छु, म हिँड्दै हिँड्दै यो रोड क्रस गर्ने हो। भेरी मच गर्मी गर्मी प्लेस भयो। पुग्यो मलाई पुग्यो फोटो, अब मलाई पुग्यो फोटो। राक्षसहरू कति फोटो खिच्छन् हौ यहाँ। आफूलाई भेरी पुल चाहिँ हिँडेर क्रस गर्ने कोही मा लान्छस् कि क्या हो तानेर घिसारेर। ल हेर जिन्दगीमा यस्तो भेरी पुलमा आइन्छ कि आइँदैन फेरि होइन यो पुलमा। अनि हामी त यसरी हिँडेर क्रस गर्ने हो। मेरो फोन चाहिँ कुन चाहिँ लगेको छ? न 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 न। चस्मा खोलेर, कालो चस्मा खोलेर हेर्छु कि म भेरी नदीलाई। हो भेरीलाई नमस्ते गर्नु पर्दो रहेछ, तर मैले त ढोगेँ है। वाउ वाउ धेरै मजा। या मैं जानू या तुम जानो। नजारा हो तो ऐसा हो। ल हामीले ठ्याक्क 2 मिनटमा पुल क्रस गरिसकियो।
आमामामा सामान यति धेरै लोड गरेर लग्यो गाडीले, छत्तभरि सामान हालेर। ल हामीले त क्रुस गर्यो। याहु वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 11 मा हार्दिक स्वागत गर्दछौँ। सीमा प्रारम्भ। यहाँबाट अब वीरेन्द्रनगर नगरपालिकाको सिमाना सुरु भयो। कत्रो कत्रो तरक कुदेको के, तरकै तरक तरकै तरक। ए टिकटक पो बनाउँदैछन् हौ उपर त। हे भगवान, दाउराको भारी रेडी बनाएर राखेछन्, खाना खाएर गएर लाने होला के। यो त के हो, यो सिँढी पनि छ त। म उतापट्टि सेडमा थिएँ कि, मलाई छोडेर गयो क्या हाम्रो गाडीले। आखिरीमा के त नि, मैले पैसा तिरेको छुइनँ, जा जा जा, म त फर्किन्छु काठमाडौँ। मलाई ढिलो हुने होइन, त्योलाई नै ढिलो हुने हो नि खोजेको के। समौजी घाट अरे सुर्खेत। यो धार्मिक स्थल वरपर जथाभावी फोहोर गर्न तथा जथाभावी फोहोर गर्न हुँदैन भने चाहिँ यति यति मान्छेले आची गरिरहेछ। आया कहाँ पुगेर आएको छ मलाई छोडेर? सुर्खेत भेट्छु कि क्या हो म? अब फाइट गर्छु त म गएर, फर्किदिउँ क्या हो। ल हामी चाहिँ सुर्खेत आइपुग्यौँ।
नाम्ची उपत्यका अनि त्यस पछाडि
मलाई छोडेर कति किलोमिटर मलाई छोडेर भाग्दै थियो कि पैसा सम्झेर फर्केर आयो कोही कोही मान्छेहरू। मैले पैसा तिरेको थिइनँ होइन, लास्टमा
आज पैसा उठाउनु पर्छ है बेलुका सबै।
त खोज्यो। म त काठमाडौँ पुगेर मात्रै दिने हो।
यहाँ मान्छेहरू भाग्न थाले मान्छे।
पैसा उठाएर आज बेलुकीको व्यवस्था गर्ने
पैसा नतिर्दा त फर्केर आउँदो रहेछन्, मैले थाहा पाइयो है।
भाइ आज व्यवस्था गर्दा
अरूको पैसा नउठाए नि यताको पैसा उठाउनुहोस् है,
म त पैसा त नदिनँ, लास्टमा दिने हो।
सबैलाई टेन्सन दिनु सबैलाई व्यवस्था गर्ने क्या आज एक एक।
क्षतिपूर्ति सहित उठाउनु साथ।
मजा पो हुने रहेछ त, छोड्दैन रहेछ नि त नि। गाग्रे खोला अरे
तल टाढा चाहिँ भन्नु हुँदैन, मान्छेहरू पछि कुर्सी मिसी व्यवस्था गर्दा होइन, जाँदैछु। हिजो कोहलपुर आएर बसेँ, अहिले सुर्खेत पुग्यो।
चाहिँ बुलबुले तालमा छिर्न लागेको है। हाम्रो फेरि प्लान चेन्ज भयो। खासमा आउँदाखेरि घुम्ने थियो, तर हामी चाहिँ अब अर्कै बाटोबाट पोखरा पुग्ने चाहिँ प्लान भएर प्लान बी हाम्रो स्टार्ट भइसक्यो। त्यसले गर्दाखेरि
हाम्रो टिकट काट्न त्यहाँ गइसकेको छ नि।
अब हामी चाहिँ गाडीमा ऊ तल छोडिदिनुहुन्छ अरे बुलबुले तालसम्म। ल अब हामी सुर्खेतको बुलबुले तालमा आइपुग्यौँ। गर्मी ठाउँ रहेछ सुर्खेत पनि भनेको के।
के मान्छे हेरी हेरी गर्छन् होला है।
त्यही त मान्छे हेरी हेरी भनेको त्यस्तो भनेको।
अँ चुच्चो गर्छु म, चुच्चो।
ओ चरा करायो।
खै ताल चाहिँ हेर्नु जाउँ अब बुलबुले आउँदै गर्नु।
ल हामी भित्र जाँदै गर्छौँ, ल आउँदै गर।
लु आउनु।
ए यहाँ त फोटो खिच्ने भाइ रहेछ। हिजो मैले कस्तो नराम्रो फोटो निकाल्थेँ कि, आज म कालो चस्मा लाउँछु, मेरो फोटो खिच्देऊ ल।
देख्छ यसो गर्दा नि।
त्यो त अरू अरूको पनि खिच्नु, अरू अरूबाट एउटाकोबाट मात्रै खिच्यो नि त, पाँचजनाकोबाट पाँचजना खिचेको भए हुन्थ्यो।
मलाई चाहिँ पैसा फिर्ता गर्दैन।
म के स्टाइल हो हाम्रो फुपूको त्यो चाहिँ पोज, दामी पोज दिँदैछ। म त तिर्खा लाग्यो पानीको आवाज सुनेर त फेरि।
बुलबुले तालको वीरेन्द्रनगर 10 सुर्खेत प्रसन्न निर्माण सेवा ठेक्का कति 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 अनुमान लागत कति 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 सम्झौता रकम कति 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 कति।
जान छामा लु। कस्तो त्यो एउटा कुरा भन्नु, पहिले मेरो पहिले यो होल एरिया नै सुनसान थियो होला। अहिले यतिमा यिनीहरूले यो यस्तो नगरेर होल एरियै गोलोमा भेट्नु पर्थ्यो है।
नुहाउन निषेध गरिएको छ अरे बुलबुले ताल। ए यो चाहिँ बुलबुले होला, यहाँ चाहिँ पानी उम्लिने बुलबुल बुलबुल गर्ने होला के।
10 धारा अरे, 10 धाराले त्यो चाहिँ ताल
ए 22 धारा
फुपू चिप्लो छ है, चिप्लो छ है, लडिन्छ।
22 धारा उताबाट
ए एकछिन भिडियो खिचिदिन्छु ल एकछिन।
छैन, 10 धारा है, 22 धारा
ल ल ल ल आउनु ल,
टाउकोमा लाउँदा हुन्छ।
नलाउनु।
लाउनु लाउनु।
बुलबुले 10 धारा।
सिमसार कमल रहेछ, कमल फुलेको छैन रहेछ, जाने ठाउँ पनि छैन रहेछ, उतापट्टिबाट रहेछ। बुलबुले तालमा नि आइपुग्यो होइन ज्यान। त्यहाँ रहेछ, त्यहाँ बोटिङ पनि हुन्छ त्यहाँ त।
त्यही सानो 10 धारालाई बुलबुल ताल भनेर झन्डै बेहोस भएको थियो।
रारा लेक हिँडेको मान्छे नै बुलबुले
लुक लुक गर्छ भनेको होइन।
मास्टर गर्छ नि बुलबुल ब्लुक ब्लुक। सोधौँ न उताको भाइहरूलाई, यहाँको त्यो उता बोट चलाउने भाइहरूलाई थाहा हुन्छ होला कि। यो त ठुलो एरियामा रहेछ।
This look like बुलबुले ताल। म त अघि झन्डै बेहोस भएको थिएँ।
औ यहाँ चाहिँ हामीहरू बुलबुले ताल यता पनि बोटिङ गर्ने ठाउँबाट निस्केर
यो फुल फेन्सिङ झ्याप्पै बेगमतले फुल्दा त दामी देख्छ होला है।
राम्रो ऊ बनाएको रहेछ के सेड, फुलको मुनि हिँड्नु पनि एक प्रकारले भेरी मच भेरी मच रमाइलो।
हावाहरूले झऱ्यो होला हौ।
अनि बुलबुले ताल चाहिँ त्यो माथि त्यो 10 धारा थियो, त्यसमा हेऱ्यो पानी मुनिबाट बुलबुल बुलबुल गरेर पानीको बुलबुल आउँछ अरे। हामी त्यहाँ जान्छौँ। अनि म त भोकभन्दा पनि बढी तिर्खा लागेको छ कि।
मलाई चाहिँ भोक लागेको थियो। अलिअलि उद्यान पनि रहेछ सानोतिनो रहेछ।
यतापट्टि त मसिनो खालको रोज सानो गुलाबको उद्यान रहेछ क्या।
मलाई चाहिँ झारको कलर चाहिँ मनपर्छ।
यो के फलेको यति धेरै दाना?
खै
उ त्यो त नि तालै ताल। यो के फलेको होला? यो त समी जस्तो छ बोट त। समीको त फल त यस्तो येल्लो त मलाई थाहा थिएन।
होइन हौ, यो चाहिँ
बर होइन। यो के को बोट हो हजुरलाई थाहा छ?
यो खै म पनि खासै चिन्दिनँ।
यसो पात हेर्दा त समीको जस्तो छ, तर समीको यति ठुल्ठुलो त नफल्नु पर्ने हो दाना।
तर समी त मेरो कति बोट त सेम समी चाहिँ मलाई आइम
पत्ता चाहिँ पहिला समी जस्तो लाग्यो कि त फल्छ कि यता ठुल्ठुलो।
मेरो काठमाडौँ त घर
काठमाडौँमा मसिनो फल्ने हो किन
मेरो त घरमा फुलेको छ, काटेर काटेर होला है पानी चलाउनु पनि।
समी? खानेकुरा होइन र त्यति धेरै छ त, नत्र त खाइहाल्थ्यो नि मान्छेले टिपेर बाँदरले।
के को बुटा हो बहिनी यो?
उद्यानमा कहाँ खान पाइन्छ हौ? प्रोटेक्टेड एरिया हो, रेस्ट्रिक्टेड एरिया
बोट चाहिँ समीको जस्तै छ। यो त मलाई ठ्याक्क नि किचक बधको खालके लागेको के, यो एरिया ठाउँहरू किचक बध टाइपको ठाउँ के।
यो ठाउँ एरिया।
अफ गर्मी
धन्न हिजोभन्दा त अहिलेसम्म बेटरै छ।
आज त हो।
अब 12 बजेपछि टेम्परेचर राइज हुन्छ होला नि त।
अब त तर अब त हामी पहाडतिर भनेपछि आज त लगभग दिउँसोभरि नै हामी मधेसमै हुन्छौँ अरे नि त।
मधेसमा भोलि
मधेस चाहिँ नमजाकै हिँड्नलाई।
मधेस नगएदेखि कहीँ नपुग्नु पर्ने होइन।
नत्र पहिला कस्तो थियो, अब बाँधेकै थिएन, त्यत्तिकै भुइँमा थियो।
भुइँमा
त्यही भएर गएको गइ गर्ने, त्यही भएर बुलबुले नाम राखिदियो।
अनि बाहिर गएको गइ गएपछि त्यो लेभल नहुँदा त देखियो नि त तल सर्भिसमा बुलबुल भनेको।
अनि यहाँ पार्क सार्क बनायो।
अनि तपाईँ यहीँ स्थानीय हो?
म चाहिँ मेरो कोहलपुर हो घर, सर्भिसमा थिएँ।
ए हजुर,
हामी यता तालिम थियो सुबहमा, एकछिन तालिम गरेर अब 10 बजी हाम्रो तालिम सक्यो, बिहान 7 बजीदेखि।
ए त्यही त। ए आज
ए कोहलपुरै हजुर चाहिँ। ए आज राति हामी कोहलपुर बसेको नि,
हामी पनि हिजो दस।
ए कहाँदेखि आउनुभएको?
हामी त काठमाडौँ रारा हिँडेको।
ए स्वागत छ हजुरलाई, राम्रो छ।
हजुर धन्यवाद, हजुरहरूको गाउँ एकदम रमाइलो लाग्यो।
धन्यवाद।
म चाहिँ
न फर्स्ट
मलाई फुल त मनपर्छ
उता के अरे कालीकोटसम्म गएको छु, उता रारा पनि टाढै छ।
टाइम आइपुगेको
हजुरहरू प्लेनमै जाने हो कि कसो हो?
होइन जागिरहेको
होइन, गाडी छ, हिँड्नु जाउँ, जानुभएको छैन भने एउटा सिट खाली छ, हिँड्नु न हिँड्नु,
नै हामी यहाँ जागिरे मान्छे, लेखापढी गर्नुपर्छ, उ गर्नु।
केही नै हुँदैन। यस्तो भन्नु क्या मेरो पेट दुख्यो भन्नु।
जागिर कति गाह्रो छ, मेरो 4 वर्ष लाग्यो होइन भन्ने बित्तिकै।
6 दिन भर्खर 3 दिन भयो तालिम, 3 दिन तालिम।
अब यो भाइले त गीत पनि गाउँछ, भाइ गीत गाउने हो?
जाम जाम ढिलो हुन्छ।
भाइ त नि गिटार पनि बोक्दो रहेछ, गीत पनि गाउँदो रहेछ, फुल पनि बोकेको छ, फोटोग्राफर पनि जस्तो छ, मल्टी ट्यालेन्टेड पो रहेछ त हाम्रो भाइ त।
फुल पनि भएछ पनि।
हेर न।
रुकुम ऊ त राम्रो छ क्या।
हामी कताबाट कता जाने अरे अब आज? ए होइन, फर्किँदा कसरी जान्छ अरे भनिदेऊ त ल।
फर्किँदाखेरि त कुन त के कता कताबाट लान्छ त्यो भाइले, दैलेखबाट छिराएर उता रुकुमकोटदेखि अनि बागलुङबाट पोखरा निकाल्छ अरे।
आम्मामामामा,
तर छिर्नु चाहिँ नि अब यहाँबाट हामी यो क्रस गरेपछि दैलेख आउँछ नि, अनि दैलेख चाहिँ त्यहीँबाट नै आउँछ भनेर आज यहाँ घुमाएको कि हामीलाई।
म चाहिँ हामी माथि माथि जानु पऱ्यो होइन त?
अँ, अर्को बाटो हो त्यो चाहिँ।
जाडो जाडो ठाउँबाट गयो लगे त ठिकै हुन्थ्यो कि,
उता रुकुमकोटहरू त जाडो जाडो ठाउँ नि।
किनभने गर्मीले यहाँ पसिनाले लुगा नपुगेर अब पोखरामा लुगा किन्ने स्थिति आइसक्यो।
पोखरामा त लुगा किन्नै परिहाल्यो नि अहिले। कहाँ जहिले एउटा लाउनु।
ए मेरो त एउटा जामा बचेको छ नि त, त्यो जामा सिद्ध्याउने अब।
अँ, अब म चाहिँ भोलि रारामा जामा लाएर, म त जामा अर्को एउटा पोखरामा किन्नै पर्ने भयो मलाई।
ए पोखरादेखि फर्किँदा चाहिँ जामा लाउनु पर्ला क्या।
कि त ट्राउजर र ऊ किन्छु होइन एउटा। यो त कहिले।
हामी चाहिँ खाना खान आएको। यो थकाली खाना भनेपछि मलाई यो टुरमा निस्किनु अनि त्यो खानामा थकालीको मात्रै देखेपछि मलाई त नि एकदम गाह्रो हुन्छ के। म चाहिँ आज खाना नखानु पर्ला, दही मात्रै मगाएर खान्छु म। हाम्रो सुर्खेतको खाना, यो हाम्रो खाना, यो त हाम्रो छिमेकीको खाना। यो चाहिँ सुर्खेतको मिनी, ए होइन मिनी होइन, fun park, happy fun park अरे के, लन्डन आइरहेछ त्यहाँनिर यो। अब यहाँ चाहिँ हामी थाकल खोजी खानलाई चाहिँ ठाउँ खोज्दैछौँ।
हामी त नखायो भने त्यो त टरो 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 हुन्छ के,
ल थाकल खाने प्रोग्राम सुरु भयो है। म चाहिँ ओर्लेँ है।
झिप्पा झिप्पा फल्छ।
ल बाँदरले खान जान्छु ठेकाएको के, त्यो काँचो त होइन नि त हौ नि।
पाकेको त कहाँ छ त हौ?
अनि खोज्नु पऱ्यो नि त। अनि यो के हो, सिमट जस्तो छ, यो के हो? यो के हो? यो के हो? यो के हो? What is this? What is this?
Hello,
नगर्नु न, काँचो त के गर्नु?
उयो नि भाँच्ने एउटा अरूलाई एक एकवटा खुवाइदिनु न।
ए टटो हुँदो रहेछ त, जिब्रो बटारीको त तितो पनि छ त। अनि तितो पनि छ त।
अनि कहाँ मिठो हुन्छ त नि?
अनि थाकल के थाकल भन्छ त मान्छेले।
पाकेको छैन नि त्यो।
अनि काँचो चाहिँ किन टिप्दिएको भनेको मैले?
लु
ए ह्यात तेरिका,
लु हिँड्नु जाउँ। होइन पाकेको
होइन काँचो थाकल टिप्दैन कि मलाई के भुल्याएको केटाकेटीलाई भुल्याएको जस्तो नि, त्यस्तो त कहाँ हुन्छ होइन। पाकेको चाहिँ अघि पर बाटोमा बेच्दै थियो त नि बच्चाहरूले, त्यो किनेर खानु पर्थ्यो नि। जङ्गलभरि थाकल छ है, थाकल चाहिँ।
पहिला कहाँ
म कहाँ हिँड्यो भने मलाई पनि थाहा छैन क्या, अब त डर लाग्न थाल्यो कि मलाई।
गाडीमा हालेर लिएर आएको
अब मलाई डर लाग्न थाल्यो कि,
अनि चन्द्र ड्राइभरको नाम चाहिँ चन्द्र थियो कि।
आ भन्छ कि डर लाग्यो भने। भिडियो बनाउनु कि गाडी समाउनु कि, म त आपतमा छु है, आपतमा। के खालको ढुङ्गाहरू हो। अब ऊ त्यो पारिपट्टिको भित्ताबाट जाने हो क्या हामीहरू।
हजुर नडराइ बसिबक्सोस्।
एन्जाइटी बढेर
होइन नि गाडी होइन, उताबाट हामी आएको, यता आएको। अब उता उता अगाडि उता हेर्नु न, त्यो तल हेर्नुहोस् न। हेर न, म त त्यहाँ ऊबाट चाहिँ पहिलो छिर्यो भने त्यो सुर्खेतबाट यता छिर्यो, त्यो महेन्द्र आएको।
यो उसको बा उताको बाटोबाट आएको क्या हामी, त्यो भिरको बाटो।
अहिले
हामीहरू चाहिँ सुर्खेत सकेर दैलेख सुरु भयो। आमै
बाटो ठिक छ उता।
एकछिन त म देखाइदिइहाल्छु। ऊ त्यो बाटोबाट आएको है।
हेलो।
ल त्यो फोन राख न हौ एकछिन, ल म बोलिदिन्छु यता बोल।
एकछिन बिस्तारै आउँछ, एउटा भिडियो खिच्नु भाइ पछि हामी
अँ अनि यता म कसरी ओर्लिनु
हो होइन, उभि उभि बनाउने एउटा एकछिन राख्नु त भाइ।
म? ऊ त्यो पर त धागो कोरेको जस्तो छ नि बाटो, त्यो बाटो आएको क्या हामीहरू। न कभी नहीं। त्यो बाटोबाट आएको कि हामीहरू हेर्नु त तिरिरिरी त्यो पारिपट्टिको, अब यतापट्टिको देखायो भने त नि मान्छे मर्छ।
त्यहाँ त राम्रो छ बाटो।
यहाँ मुनि त यस्तो डेन्जर छ नि अब। ऊ पर भित्तामा गाडी जाँदैछ कि। ओ भगवान् भगवान् भगवान्, म कहाँ हिँडेको होला।
हे भगवान्, ए
हे
यस्तो थियो भने त आउँदैन
भगवान्,
प्रभु, साँच्ची हो कि यस्तो भिड त म त साह्रो डर लाग्छ कि भिड।
होला जस्तो छ त हाम्रो साइड।
भगवान्, मलाई पनि डर लाग्छ। त्यो माथि यस्तो छेउ पर्दा झन्। हे भगवान्,
भगवान् भगवान्, आया म त रुन्छु होला त्यसरी डरले के।
हाँटेछ सही बनाउनु पर्छ।
अघि अघि हालिसकेर भयो ओ अर्को भाइ
ए ल ठिक छ, भयो। ल ठिक छ, ठिक छ, ओके। हामी केही गर्नु पर्दैन।
झन् एन्जाइटी बढ्ने।
होइन, बिचमा आउनु न भन्दा
एन्जाइटी त बढिहाल्छ नि अब। अनि
अनि घोप्नु पर्यो तल हेरेको, घोप्नु पर्यो उतापट्टि हेरेको।
ल देखेको छ तल देखेको कर्णाली।
होइन हो नि।
अब कत्रो ढुङ्गा आयो, ढुङ्गा कस्तै हुन्छ पहाड, यत्रो पहाड
ल बल्ल शीतल हावा आयो क्या, अरू त त्यस्तै हो।
ढुङ्गाले ठिक छ त हौ। फुसफुसे भइहाल्छ नि, हावा लाग्दै पछि गएपछि त्यत्रो अगाडि।
रारा घुमेर एन्जाइटी घटाउन आएको फुपू उल्टा डबल डोज एन्जाइटीको त नि डबल
बढेर
तल्लो डुङ्गेश्वर 18।
डोज।
अहिले हामी उभिएको चाहिँ ठ्याक्कै ऊ के अरे सुर्खेत र दैलेखको सिमाना ठिकै थियो होइन।
हाम्रो कति बाँकी छ हौ अब?
अब अझ कति छ अरे आउनलाई?
कहाँ होला खै?
अब दैलेखै कति घन्टा लाग्छ होला?
अब बास बस्ने ठाउँ।
ए अझै लाग्छ नि 4 घन्टा, 5 घन्टा।
अब हामी दैलेख क्रस गरेको, दैलेख गरेको।
अँ, दैलेख प्रवेश गरेको।
अब
अँ, दैलेख जहाँ चाहिँ यो अस्ति पेट्रोलियम खानी निस्केको यो जिल्ला यही हो। दैलेख। अब हामी भेटिँदैन होला कतातिर होला।
के खोज्नु जाने तिमी र म? अब दैलेख भनेको रहेछ, सकिरहेन।
उता काठमाडौँमा सकिरहेछ, पेट्रोल सकिरहेछ, अलिकति लगेर। ओ त्यो चाहिँ यहीँनिर हो।
अनि यस्तो ढुङ्गाको बिचमा पनि तेल निस्किँदो रहेछ।
निस्किनु अनि मान्छेहरू यस्तै यस्तैबाट निस्किनु हो दिदी, हाम्रो मधेसमा केही निस्किँदैन।
अब यहीँ होला, होइन होला नि त, कतै होला नि।
अनि उता त अनि के अरे उता यो कन्ट्रीतिर त छैन होला त ढुङ्गा। अब अलिक पर बस्नु पर्छ नि हौ।
त्यसको केही होला नि भौगोलिकको।
भिर किन भिर देखाउँदैन भन्नुहुन्छ होला होइन? यो चाहिँ कर्णाली रिभर है। अब हामी चाहिँ कर्णालीको रिभरको तिरैतिर जान्छौँ है त। अनि अडिएको सहर चाहिँ सानो सहर चाहिँ डुङ्गेश्वर।
गाडी भ्याउँछ उ यहाँ
ठाउँको नाम चाहिँ तल्लो डुङ्गेश्वर
ए अब यो झन्डै लडेँ। यो ठाउँको नाम चाहिँ तल्लो डुङ्गेश्वर भयो, दैलेख जिल्ला भयो।
दैलेख।
यहाँबाट दैलेख छुट्टिने बजार अरे। ल is this the Karnali? यो त होइन होला, यो खोला त। ए
अझै उता
के कर्णाली
दैलेख बजार।
दैलेख यहाँबाट माथि।
भिर पहरा कटिने, फेरि सम्म आउने, फेरि सम्म कटिने, भिर पहरा आउने, त्यस्तो त कति हुने रहेछ त।
अब यहाँ ठ्याक्कै 100 किलोमिटर
अब
95 95 90 95।
दुईटा गाडी ठुल्ठुलो चाहिँ क्रस हुन नै गाह्रो क्या कोही ठाउँमा।
काठमाडौँबाट आएको
ठुलो ऊ कविताको गाउँ जाने बाटो हो गाडी हेर्दा हुम्ला, यो हुम्ला कविताको गाउँ हो नि।
कविताको गाउँ हो यो? आम्मामामा, साले त कुकुरी नपर कुट्छु म त, यस्तो ठाउँमा कसले जन्मिनु लाग्यो तँलाई?
अझ आउन नमानेको त बिचरा घरै आउन मान्दैन त गाह्रो छ नि त। अझ हुम्ला जानु गाह्रो छ यहाँ आउनु गाह्रो हुन्छ।
त्यो केटी हुम्लाको हो?
हुम्लाको नि
कसरी त्यस्तो ठाउँमा जन्मेर बसेको?
हुम्ला भेट्छ अरे, हुम्लाको
त्यसको गाउँ जान भन्दा उता हो।
हुम्ला जानलाई जुम्लाबाट छिर्छ, यता फेरि यता छिर्नुपर्छ क्या।
हे भगवान्,
लान त एक साइडबाट पनि भेट्छ।
राम्रो क्या त्यो डाँडा पाखाहरू चाहिँ, भिर पखरा डाँडा पाखा। धुली खेलै लाग्यो त, धुली खेलै। यो त ढोका बन्द गर्नुपर्छ कि पर्दैन हौ।
आमामामामामामा, पारिपट्टि जङ्गलमा आगो लागिरहेछ। चुरस खाएर चरस खाने मान्छे, गान्जा तान्यो कि भेप तान्यो कि हुक्का पनि आउँछ नि धुवा, यति हुक्का हुक्का तान्नेहरूलाई। चाँदनी दोधारा पुग्न लागिसक्यो हामीहरू। कन्फ्युज बनाइदिनु।
गहु।
गहु, वाउ, गहु कि जहु। अनि कहिले रोपेको गहुँ? ए अस्ति अझ काट्ने बेला हो नि त मधेसमा पनि।
यहाँ त ढिलो पाक्छ नि त।
ल गहुँ पाकेछ, काट्ने खेतलाई चाहियो भने भन्नु, एक घन्टा छ हामीसित। ए धुलो
एक लाखे सहित 5 रोपार हुनुहुन्छ, 6 रोपार हुनुहुन्छ।
छ छ रोपारले काट्छ, एकजना बाउसेले बिटाउ सार्छ। तपाईँको त एकछिन सकिदिन्छौँ हामीहरू। यता बाटो बनिँदो रहेछ धमाधम, अलिक ठुलो हुने रहेछ बाटो, सजिलो हुने रहेछ। यति साह्रो धुलो कि बाटै अँधेरो बनाइदिने रहेछ कि यहाँ त, बाटो नदेखिने गरी।
यता जाँदा उठ्छ गइन्छ।
ल अब कहाँ छ बाटो? ए यता माथिल्लोपट्टि अलि देख्दैछ, दाहिँपट्टि चाहिँ नदेख्दो रहेछ नि त अत्तालिएको, त्यही भएर।
तापनि खुसी
त्यसको उसको अगाडिको गाडीको पाइलालाई पछ्याउने अबुई ल छैन।
गुड मर्निङ है, गुड मर्निङ।
लो लो ल, what is this?
छैन मलाई एउटा
ल यस्तो धुलो यस्तो बाटोबाट आउनुपर्छ होइन, रारा पुग्न गाह्रो छ नि हजुर। आज त डे टू मात्रै हुँदैछ, हामी भोलि बेलुका मात्रै पुग्छौँ रारा।
ल असम
ऊ त्यो पारिपट्टि असम अरे,
आसाम छेउको मात्रै नि अब
हामीले वारिपट्टि हामीलाई कर्णालीले छुट्याएको छ, वारी र पारी। ऊ तल माछा मार्दैछन् कति मान्छेहरू डुङ्गामा। कर्णालीको पानीले मुख धोएर जान्छु भनेको,
कोदालो के अरे त्यो चिम्बु
अनि बल्ल धुलो सक्यो।
मान्छे भाउजू सबै भुटेलीहरू हुन्छ नि टुरिस्ट, तिनीहरूलाई त हामी यतातिर पठाइदिन्छु, तिनीहरू सबै यहाँ काठमाडौँबाट लग्छ, भन्छ।
अनि हामीहरू पिच रोडमा हिँड्दैछौँ अहिले एकछिन।
अब अप्ठ्यारो बाटो जसो तसो यहीँ सक्यो लगभग।
धुलो सक्यो अब।
मेन धुलो बाटो
कर्णाली रिभर, कर्णाली चाहिँ चाइनाबाट आएको रहेछ, ओरिजिन चाहिँ चाइना अरे। अनि राराको पानी पनि मिसिन्छ अरे। ओके,
बिस्तारै जाउँ है दाजु, आज त मेरो हड्डीहरू डिस्लोकेट भइसक्यो होला अघि मारेको। अलिकति
मामु अष्टवक्र हुन्छ त निस्किँदा,
मेरो मसल्सहरू हड्डीहरू भन्दा पनि मसल्सहरू
अष्टवक्र जस्तै भएर हिँड्छ है बहिनी।
आफिस आमा
कहाँ हो यो? कहाँ हो? हामी कहाँ आइपुगेको?
आफिस कति सुनिरहेको नाम आफिस नगर
आफिस
त्यो प्लास्टिकमा बेचेको सेतो सेतो खालको छुर्पी जस्तो चाहिँ के हो?
बिहारै गर्ने
गाउँको नाम
रेड बुल र बियर चाहिँ जहाँ पनि पुरा रहेछ।
आमामामा बियर है बियर।
तर जे जे प्यारो रोप्दैन अब त बियरहरू
ल अब हामी त यहाँनिर आएको चिया सिया खाने ठाउँ, यहाँभित्र रहेछ शीतली शीतली।
ए ऊ कर्णाली खोला
कति राम्रो ठाउँमा आइपुग्यो के।
छ।
चिसो कर्णालीमा डुबाएर राख्न,
यहाँले कर्णालीमै डुबाएर राखेको हुन्छ क्या, यहाँ फ्रिज हुँदैन।
खाने पनि होइन। छि अन्त चिज
पानीमा डुबाएर राख्छ अरे नि त। ल म चाहिँ ऊ तल कर्णालीको पानीमा गएर हात खुट्टा धोएर आएको कि क्यामेरा चाहिँ लानु बिर्सेछु होइन। जस आत्मसन्तुष्टि भयो क्या। यहाँसम्म आएर कर्णालीको पानी नछुई त के जानु भन्ने थियो होइन, छुयो जे मजा आयो। तृप्ति। के बस्ती हो त्यो, के गाउँ हो त्यो?
साई गाउँ कि के भन्नु, अछाम।
ए अछामको गाउँ अरे। उता रहेछ त ऊ पुल, तर धेरै तल छ।
कस्तो दामी हो।
अच्छा हो त्यो।
खै
अछाम, अछामको गाउँ, जिल्ला चाहिँ अछाम।
फोन झऱ्यो भने म जान्दिनँ है।
पुल दामी हौ। लु त्यहाँसम्म जानलाई चाहिँ अलिक गाह्रो रहेछ होइन।
तपाईँ दामी देखेको।
ओ wow, oh wow, oh wow, oh wow.
अहिले फोन झऱ्यो भने चाहिँ म जान्दिनँ।
यस्तो रस्ते रस्ते जा रहे हैं, यस्तो रस्ते रस्ते जा रहे हैं। अनि त्यो बसले हामीलाई जितेको कि अर्को बस हो पर जाने त्यो अन्टी लभर होइन कि अर्को अन्टी लभर हो?
अन्टी लभरलाई त अघि छोडेको होइन हामीले।
ऊ पर सेम त्यस्तै ठाउँमा जाँदैछ कि फेरि।
त्यो चाहिँ कतिसम्म
सबै यो रुटमा सबै त्यस्तै बस्छ नि, सानो बस, सानो बस।
ए
सानोमा खाएको याद आयो।
अँ उता दाजुले पनि उमाको के छ हालखबर सोधेको सोधेको बच्चा भइजानु भयो तपाईँ पनि होइन। अनि अहिले चिन्दिदी चिन्दिदी अन्त खेद्दैन मिठाई किन्दै म त कुच्छु पुग्यो। दिदी दिदी भन्दा आउनुभन्दा कुद्ने भने स्पिड।
के साह्रो आगो आगो भित्रैभरि
ल कत्रो ठुलो आँपको गाछी रहेछ के,
लिची फुलेर ल्याएको छु है।
लिची आँप। आमामामा।
के हो यो?
सुर्ती। ए कुन चाहिँ हो?
ए यो हो हामी जाने हो अब।
ए ल म त पहाडी पछि म आउने हो यहीँबाट, यही बाटोबाट।
पर्सि यो बाटो जाने हामी दाजु।
गयो गयो त जाँदाखेरि यो बाटो जाने
दाजु जाँदा
ए
साई गाउँ।
जाँदा अहिले अर्को जस्तो सेम बाटो।
ऊ माथि देखेको बाटोबाट चाहिँ त्यहाँबाट चाहिँ अछाम जाने अरे, अछाम है उतल पुल छ त्यहाँबाट। आमामा फेरि धुलिखेल आइहाल्यो नि। Oh my God! यो चाहिँ मध्य पहाडी लोकमार्गले उता माथिबाट छुएर यिनीहरूबाट जान्छ अरे पछि। कहाँ पुग्छ अरे माइली?
बैतडीको झुलाघाट, पश्चिमको बैतडीको झुलाघाट गएर एन्डिङ हुन्छ।
झुलाघाट।
झुलाघाट भनेको चाहिँ उता इन्डियाको बोर्डर हो क्या, ठ्याक्क झुलाघाट।
अब त्यहाँनिर पनि जाने, अब त्यो सुचारू भएपछि जानुपर्ने चाहिँ हाम्रो एउटा एकदम हाम्रो भेनाजुको एकदम माइला भेनाको एकदम ऊ ड्रिम ऊ हो क्या त्यो।
त्यहाँ त जानु परिहाल्यो, ड्रिम प्रोजेक्ट हो।
ड्रिम ऊ छ के अरे विस लिस्टमा हालिरहेको छ। अनि त्यसमा चाहिँ एकदम माथि चिवा भन्ज्याङदेखि सुरु गरेर त्यहाँ पुग्ने हाम्रो प्लान छ होइन।
होइन, उनीहरू त गयो होला कि, तर अब यताबाट चाहिँ चिवा भन्ज्याङदेखि सिधै उतै निस्किएर जाने
त्यहाँदेखि कति दिनको हुन्छ अरे टुर, अनि हामी चाहिँ जाने भन्नेमा चाहिँ छौँ होइन। अनि के हामी उता भित्ताबाट जाने हो?
Yes please.
What are you saying? हिँडेर आउँदा कति घन्टा लाग्छ?
त्यहाँ पुग्नुलाई अहिले यहाँबाट कि उहाँबाट?
होइन त्यहाँबाट म त गाडी नचढी माथि बास बस्ने ठाउँमा आइपुग्नलाई।
त्यहाँबाट
ए त्यही 2 दिन जति।
ए
ए ल, अब बरु हिँड्दा के गाडीमै जान्छु भन्नु।
गाडीमा जाँदाखेरि चाहिँ कति मिनट सास रोकेर बस्नुपर्छ? अनुलोम विलोम गरेर। ओके,
गाडीमा जाँदाखेरि चाहिँ तैँले यो 15 मिनटमा पुग्छ होला।
कहिले उडाउ म तिर्छु पैसा, कहिले काहीँ त्यस्तो पनि भनिदिनुहुन्छ होइन उहाँले।
परेको म
अन्त परेको म बिगर्छु भन्नुहुन्छ हो।
मलाई चाहिँदैन। होइन, एउटा फिल्ममा भन्ने परेको म बिहोर्छु भने कुन फिल्ममा? उसमा होइन पनि भन्छु म के गर्ने फिल्म राम्रो गरेर न परेको बिहोर्नु सबैजना मिलेर।
कसरी नरुनु यो गीत सुनेर कि फेरि भिड देखेर।
यहाँबाट अछाम जाने बाटो, यो बाटो यो गाडी अछाम साफे बगर जाने बाटो यहाँबाट तल।
ए साफी बोकेर जाउँ हौ बरु।
यहाँ गेट बनाइदिएछ हेर्नुहोस्।
ए ल thank you, हामीलाई त गेट बनाइदिएछ ल। साफी बोकेर जाउँ हौ बरु। Is this the कालीकोटको भिड?
ल त्यहाँ खिड्की झोला भन्ने ठाउँमा चिया खाँदै हुन्छ।
अनि के हो त यो?
भिड मात्रै हो।
भिडियो न हामीतिर खालि दैलो छोडिदिनु भाइ, दैलो खाने
केटाहरू तेल हाल्ने ठाउँ आइपुग्यो। हजुर
अलिकति भाइहरू
अझै छोडेको छैन होइन?
छैन छैन,
दैलो छोडेको छैन जस्तो लाग्यो मलाई।
अब दैलो छोड्नै अझै बाँकी छ।
आछाम यता आछाम जाने बाटो।
ल अछाम जान्छ यो पुल क्रस गरेर होइन। अब हामीले नि भोलि फर्केर आउँदाखेरि त्यो यसो पुल त क्रस गरे हुन्थ्यो हौ।
कति राम्रो पुल, मलाई त्यहाँ क्रस गर्नु मन लाग्यो।
त्यही भनेर त्यो पुल त क्रस त गर्नुपर्छ त हौ। के छ त विचार साथीभाइहरूको? जाउँ त बालुवामा उ गर्नु के अरे
स्विमिङ गर्न
पुरानो पुल होला यो। थेन्चु साथी भन्ने नि। हामी चाहिँ अहिले राकम बजारमा हिँडिरहेको छौँ है। होटल the Tansen दरबार अरे हौ। दुध चिया पाइन्छ कि भनेर कुरेको रोकेको, दुध चिया पनि नपाएको क्या। मैले कस्तो मिठो कफी नखाएको कति दिन भयो, मैले कस्तो मिठो चिया नखाएको कति दिन भयो। यो चिया कफी नपाउने ठाउँ चाहिँ मलाई कस्तो मनै पर्दैन क्या, झ्याउ लाग्ने। 8:20 अरे सिड्की जिउला दैलेख रहेछ क्या यहाँ चाहिँ। यहाँ बसेर चिया खाएको होइन, त्यस्तो छ ल। हाल्दिनँ तपाईँको भिडियो खिचिदिन्छु बरु म।
खासै गति लाग्यो।
अगाडि आऊ पछाडि जाऊ, अगाडि आऊ पछाडि जाऊ, त्यस्तो हुँदो रहेछ यहाँ त। 7 बजे हामीहरू म्यानमा आइपुग्यो हाम्रो बास बस्ने ठाउँमा। अब भने हिल साइड अरे होइन होटल म्यानमा कालीकोट। आइया बाबै, कहाँ
ए मेरो भदैनीको पो रहेछ।
कहाँ कहाँ के हो के हो, कहाँ हो कहाँ हो, के हो के हो, कताबाट आइपुग्यो कताबाट आइपुग्यो। माया कस्ती जुन आमामामामा, त्यो तलको एउटा त्यो भिरमा त नि झन्डै मऱ्यो नि हौ डरले त गीत गाएको बेलामा त।
कस्तो डरलाग्दो हिँड्दा खतरै।
पुरा तल हेर्दा त अनि
हैट, यो चाहिँ यो होटलको यतापट्टिको लबी, यता यो कौसी बरन्डाबाट हेरेको ठ्याक्कै दार्जिलिङको ऊ याद आयो कि मलाई। यस्तो त थियो नि हामी बसेको होटलदेखि उतापट्टि हेऱ्यो भने त त्यो सहर। अनि अब आउँदा आउँदा रात पऱ्यो है, राम्रोसँग हेर्न पनि पाएन। अब भोलि बिहान उठेर चाहिँ एक चक्कर लाउनुपर्छ के। कति घुम्नु देख्नु मन लागेको ठाउँ है यो मलाई।